गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामुङ 15 नम्बर समिष्टि अन्तर्गत कन्टिजेन्ट म्यानुअल वर्करको सभा बीच बजार सार्वजनिक भवनमा सम्पन्न गरियो। सभामा आउँदो लोकसभा चुनावमा तृणमूल प्रार्थी अमरसिंह राई पहाडको हितको निम्ति एक मात्र सुयोग्य रहेको वक्ताहरूले ठहर गरे। शिक्षाको विकास, मिनिमम वेजेस एक्ट, जमिनको पर्जापट्टा, डीआई फन्ड, अधीनस्थ जमिनको समस्या लगायतका सम्पूर्ण समस्या अमरसिंह राईबाट नै समाधान हुने ठेकुवा गर्दै तिनीहरूले विपुल मतले प्रार्थी राईलाई जिताउने अपिल पनि गरे।
विषयमा सङ्गठनले हामीले यसपालिको चुनावको माहौलमा कस्तो प्रकारले हामीले आफ्नो पर्फर्मेन्स दिनुपर्छ र त्यस विषयमा पनि तपाईँहरू समक्ष हाम्रा यहाँ जो र त्यस विषयमा पनि तपाईँहरू समक्ष हाम्रा सभापति सचिवहरूले नै राख्नुहुनेछ। र यस सभाको प्रथम वक्ता।
रेजिस्टर पनि हामीले मेन्टेन गरेको छौँ। अहिले तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूको नाम, कन्ट्याक्ट नम्बर र एड्रेस यो चाहिँ हामीलाई कति जग्गा मिटिङ गऱ्यौँ तर त्यति साह्रो उपस्थित देखेको थिएन र आज यस उपस्थितिले तपाईँहरूको मात्र नभएर हाम्रो पनि मनोबल बढ्यो होइन, हामीलाई पनि खुसी।
गाउँबाट पहिले पहिले हामीसँगै नै उहाँहरूले पेमेन्ट थाप्थ्यो विमल गुरुङको हातबाट। उहाँहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चा विमल पङ्क्तिमा उहाँहरू पनि आइसक्नुभएको छ र कन्टिजेन्सी म्यानुअलको लागि साथै हामी मूल सचिव र म स्वयं अहिले र मेरो जति पनि समूह छ तपाईँहरूको यहाँनिर अहिले त म धेरै कुरो बुझ्ने पनि भइसकेको छु। यहाँ हामीलाई पार्टीको कुरा गर्नु।
जना 420 जना टिचरहरूलाई अपोइन्टमेन्ट दिलाउनु भयो र उहाँहरूको एप्रुभल दिनुभयो। गएर भने कि त म तेरो भोलि म 3 वर्ष कति वर्ष 4 वर्ष पुगेपछि तिम्रो म भोलि नोकरी हटाइदिन्छु भनेपछि बिचरा एउटा दास भएर एउटा दुबईतिर कतातिर काम गर्नु गएको मान्छे जस्तो भएर आफ्नो साथीभाइहरूको
जबदेखि यहाँनिर गोर्खाल्यान्डको कुरा गर्दाखेरि आज हामीले भावनामा बसेर 10 वर्ष बिताएको छौँ। गोर्खाल्यान्डको लागि नै हामीले भोट दिएर हामीले एमपी पठाएको दुई दुईजनालाई, तर गोर्खाल्यान्डको त के एउटा 7वटा जनजातिको जुन चाहिँ एउटा दर्जा छैन दिन नसक्ने सरकारलाई हामीले के आशा राख्नु?